बाई बाई छिमेकीहरू। म चाहिँ अङ्कलहरूकोमा खोर्सानी मागेर साथीहरू हेर्नुहोस् है। हाम्रो माङसिम हो यो चाहिँ होइन, पुष्प घर। भोलि आएर तपाईँहरू पनि फोटो खिचेर जानुहोस् ल। साथीहरू होइन। हेलो हाई गुड मर्निङ सेवा होवा नमस्कार। आदरणीय सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। र म चाहिँ भर्खर उठेको साथीहरू, अनि म चाहिँ आज तलतिर जान लागेको र आज पनि पानी पर्दैछ। अनि कस्तो पानी पर्नु लाग्यो, मौसम चाहिँ यस्तो छ। औँसी न आज छ नि औँसी खाएर होला। आमा र नानी चाहिँ खाजा खुवाउनु हुँदैछ आमाले नानीलाई। कुन मैले खा एकादशी रहेछ आज छमा।
29 गते पूर्णिमा।
म चाहिँ नानाले आरू माग्नु हुँदै थियो क्या साथीहरू। आया कस्तो पेट दुखेर नानालाई आरू ल्याइदिनुको लागि म चाहिँ टिप्नु आएको कि साथीहरू। पानी पर्दैछ अलिअलि, म त राधा जानुपर्छ। नानाको लागि आरू टिप्नु आएकोमा चाहिँ मैले चाहिँ आरू पनि टिपेर आउँदैछ साथीहरू, पठाउँदैछ। सायरेम के आयो खाने? बङ्कोलङ चायाङने बङ्कोलङ साएर बक्टे खुटुको के हो? यता देखाउनुहोस् त, के हो? यता यता देखाउनु न, देखाउनु न के हो?
फेरि खाममा लागि।
Bye bye. ऊ बाई बाई चयाङ दिसु खाममा लागि। बस्नु ल, म चाउचाउ ल्याइदिन्छु ल पछि ल। हस् ल। म चाहिँ फाइनल्ली साथीहरू आज नि घरदेखि म निस्केँ र म चाहिँ अब अलिक माथि जान्छु। हेर्नुहोस् है, यो टिमुर टिमुर हाम्रो घरमा अचार खानेलाई यहाँ घरमै फलेको छ साथीहरू टिमुर चाहिँ। अब म चाहिँ साकेलाको लागि आज निस्केँ साथीहरू। अब फेरि म अब अलिक दिनपछि मात्रै घर आउँछु र हाम्रोतिरको मौसम चाहिँ जस्तो छ साथीहरू। हाम्रो चाहिँ घरमा रोड पुगेको छैन साथीहरू। अनि यहाँदेखि अलिक माथि 5-10 मिनट हिँडेर जानुपर्छ, अनि त्यहाँ मात्रै रोड आएको छ। अनि त्यहाँदेखि चाहिँ गाडी ठुलो गाडीहरू पनि चल्दैन हाम्रोमा चाहिँ, सानो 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 पिकअपहरू मात्रै चल्छ र हाम्रोतिर चाहिँ साथीहरू। बिजोग छ नि। टिमुर खाएको पुरै जिब्रै बिग्रियो। म चाहिँ फाइनली रोडमा आइसकेँ साथीहरू। हेर्नुहोस् त हाम्रो यस्तो हुन्छ क्या पहाडको बाटो कस्तो हुन्छ त, यस्तै त हुन्छ होइन, यस्तै त हुन्छ। हाम्रो यो त योभन्दा कस्तो अप्ठ्यारो बाटोमा जानुपर्छ। अनि मौसम हेर्नुहोस् त। र म चाहिँ माथिल्लो गाउँमा आइसकेँ फाइनल साथीहरू। यहाँ पनि आरू रहेछ क्या साथीहरू, काकाहरू पनि फलेको रहेछ आरू। बसेर नेबुवा हो छिमेकीहरू, मेरो छिमेकीहरू के छ खबर?
ठिकै छ।
छिमेकीहरू कता बिहानै बिहानै लक्ष्मी आएछ। बज्यो जागिरहेको रहेछ। हजुर पासिबे, पासिबे आलेतासँग आएको, आलेतासँग थिम्लुकाङ हो गाडी पुसे पासिबे। अन्त छिमेकी घरमा आएको छ साथीहरू। हामी म जाने गाडी चाहिँ यो ड्राइभरहरू आएकै छैन। र म चाहिँ फाइनली यहाँ निस्किसकेर म चाहिँ यहाँदेखि अलिकति माथि जान्छु र भरे गाडी आएपछि जान्छु साथी। म चाहिँ अङ्कलहरूकोमा खोर्सानी मागेर साथीहरू हेर्नुहोस् त लाँदैछु। खाने बेला भएको छ हाम्रोतिर खोर्सानी। फाइनली म चाहिँ गाउँदेखि यहाँ आइसकेर भोलिको साकेलाको लागि हामी चाहिँ तयारीमा छौँ, हेर्नु सक्नुहुन्छ। यता सबैजना हेर्नुहोस् त, यहाँको साकेला पार्क चाहिँ यस्तो छ। यहाँ तलतिर खटिराख्नु भएको छ सबैजना। यहाँको हाम्रो साकेला पार्क चाहिँ यस्तो छ। यता आन्टीहरू हुनुहुन्छ। अङ्कल, हामी चाहिँ भोलिको लागि तयारीमा छौँ। अनि यहाँ चाहिँ माङखिम बनाइराख्नु भएको छ। भोलिको तयारी चाहिँ यस्तो छ हाम्रोतिर। अनि नयाँ चाहिँ के छ त, यता ढोल बनाउनु भएको छ, यस्तो छ। फाइनली हामी चाहिँ भोलिको लागि श्रमदान गर्दैछौँ साथीहरू। यो चाहिँ हाम्रो माङखिम है। अब लिप्दिउँ यहाँ हामी ठिक गर्दैछौँ। हाम्रो श्रमदान चाहिँ यस्तो छ साथीहरू, हेर्नुहोस् त। अरूले साथीहरू, यो चाहिँ हाम्रो माङखिम। हामी चाहिँ भोलिको तयारीमा छौँ साथीहरू। हाम्रो तयारी चाहिँ यस्तो छ, तपाईँहरू पनि आउनुहोस् नजिक हुनुहुन्छ। यो चाहिँ हाम्रो चुल्हा माङखिममा गर्नुको लागि होइन। अनि अब एकछिन त
ए गोबर खिच्ने दिदीहरू आउनु नि यहाँ। गोबर भेला पारेर पानी पनि ल्याउनु पर्छ नि त।
ल है ल, मजाले गर्नु काम।
आफू के बिराम छ र क्यामराम्यान है साथीहरू।
वाउ, गोबर लिएर मजाले आइरहेछन्।
हामी आउँदैछौँ यहाँ गोबर लिएर, एउटा गाडी
स्वागत छ तपाईँहरूलाई, स्वागत छ गोबर लिएर।
त्यतिले पुग्दैन हौ। गोबरले मात्रै लेख्नु पर्ने।
गोबर र यहाँ माटो मिक्स गरेर होला क्या जस्तो लाग्यो। यहाँ यत्रो यत्रो माटोहरू छ।
श्रमदान गर्नुमा मजा छ, बेलुका पक्रेर साथी।
अनि कसको फोन भयो?
आशिका बिराम छ र मात्रै नभए आशिकालाई मैले हानेर चम्मा लगाउँछु। यो चाहिँ गीत त्यस्तै गरी पछाडि माथि गार्दिन
अङ्कल पुगेन।
फेरि आन्टीले कल गर्नुभयो क्या अङ्कललाई?
त्यो चाहिँ भएन है, सुरुमा काम गरिसक्ने अनि मात्र फोन।
अहिलेको जेनेरेसनको मुना मदन, अहिलेको जेनेरेसनको मुना मदन हो कि क्या हो? एकछिनमा पनि छुट्नै नसक्ने,
गाह्रो छ।
गाह्रो छ लप्पर
छोरी भनेको त मुना मदनको जस्तै हुनुपर्छ नि।
हो, यस्तै हो लप परेर बिहे गरेकोहरू।
घर पनि कहाँ पाइन्छ साथीहरू आजभोलि, हाम्रोमा त्यस्तै पाइन्छ। हाम्रो माङखिम हो यो चाहिँ होइन, पुष्प घर। भोलि आएर तपाईँहरू पनि फोटो खिचेर जानुहोस् ल। मेरो हालत पनि पङ्चर छ साथीहरू।
ए अनि जाँदा
कसले लिप्ने?
ओ झर्ना दिदी गोबर पक्रेर बसेको मात्रै भयो।
बाटो हो नि चुट्याउने हो।
औ तर क्यामेरामा कस्तो राम्रो देखेको, अलिकति खानु न कस्तो हुन्छ टेस्ट।
सरी।
चाहिन्छ भने तिमी ल्याऊ।
लिप्नु भयो मै लिपिदिन्छु।
अलिकति।
लिप्ने हो, पानी ल्याइदिनु, म लिपिदिन्छु, मै लिपिदिन्छु। माङ्को के छ र मर्लानी, के छ र
तिमी चाहिँ किन अनुहार बिगार्दै बसेको अरे?
म केही छैन, त्यही भएर।
यसो घर लिपेर हाम्रो पितृपुर्खाहरूलाई खुसी बनाउनु पर्यो। भोलि आउनुहुने हाम्रो आफन्तहरूलाई चाहिँ देश यो माङखिममा मजाले फोटो खिचेर जानु होला। जति पनि आउँदै हुनुहुन्छ तपाईँहरूलाई सबैजनालाई स्वागत छ हाम्रो साकेला पार्कमा।
चुल्हे निम्तो
बेलुका नगरपालिका 9 कमलाबारी साकेला पार्कमा चाहिँ यस्तो छ र भोलिदेखि चाहिँ साकेला चाहिँ साथीहरू हेर्नुहोस् है, हामी चाहिँ यसरी श्रमदान गर्दैछौँ। हेर्नुहोस् यता सबै सकिसक्यो, सबै सकिसकेछ।
चक्लेट यही त हो के।
यतातिर खनेको।
पानी ल्याइदिनु, म लिप्छु। सबै सकिसक्यो, अब यहाँ लिप्नु बाँकी छ। चुला चाहिँ कहाँ राख्नु पर्ने? अब
चुला कहाँ राख्दा हुन्छ नि?
ल साथीहरू, यो चाहिँ हाम्रो गेट हो होइन, यहाँबाट आउनुहुन्छ। यो चाहिँ हाम्रो अङ्कलहरूले बनाउनु भएको ढोल हो। अझै मजाले बनिसकेको चाहिँ छैन, तर यस्तो भएर चाहिँ अलिक बनेको चाहिँ रहेछ। यो चाहिँ यहाँ बसेर फोटो खिच्नुको लागि बनाउनु भएको। अनि यो चाहिँ स्टेज हो। अनि यो चाहिँ चिन्डो। यहाँ हाम्रो मिन्युङ, प्यारी मिन्युङ दिदीलाई देखाउनुलाई यहाँ लिप्नु हुँदै रहेछ। यहाँ सेल्फी खिच्दैछन्। म आएँ घुमेफेरि यहीँ।
घुम्नुभयो र हामी चाहिँ माङखिम लिप्दैछौँ साथीहरू होइन।
भात चुला माथि नै हो, हजुर, त्यहाँ माथि नै
के छ र जिन्दगीमा भोलिको लागि हामी चाहिँ यसरी तयारीमा छौँ।
हो,
अनि तपाईँहरू आउँदै हुनुहुन्छ भनेर क्या तपाईँहरूको लागि हामीले चाहिँ यस्तो राम्रो घर लिप्दैछौँ।
चातक लागि आएको
हेर्नुहोस् त, हाम्रो पितृपुर्खाको लागि हामी यसरी घर लिप्दैछौँ। के हुन्छ र होइन?
प्राइभेट नभन्नु मलाई, पब्लिक भन्नु। पब्लिक होइन।
यो हाम्रो माङखिम चाहिँ निजी हो। रैनी हुनु कति गाह्रो रहेछ भन्ने कुरा तपाईँहरूलाई थाहा छ। रैनी हुनु कति गाह्रो रहेछ साथीहरू। त्यत्तिकै पितृपुर्खाहरू रमाउँछ त, खुसी हुन्छ त, हुँदैन नि। हरेक कुरा जान्नु पर्यो, नाच्नु जान्नु पर्यो, घरै सिकाम गर्नु पर्यो, भाषा बोल्नु जान्नु पर्यो, वानी वानी भन्नु पर्यो, उसनी उसनी भन्नु पर्यो, खनी खनी भन्नु पर्यो।
भाषा बोल्नु,
के छ रैनी हुनु यस्तै छ। ल भोलि सबैजना आउनु होला हाम्रो साकेला पार्कमा।
ओइ के भयो?
अनि भोलि सबैजना मिलेर तपाईँ हामी मिलेर नाचौँ होला साथीहरू, नाचगान गरौँ, भेटघाट गरौँ, हाम्रो नाचेर पितृपुर्खाहरूलाई खुसी बनाऊँ होइन।
हाम्रो संस्कृति जोगाम,
म कस्तो देखिरहेको रहेछु त घर लिपेँ, हे देख्नु हेर्नु हुँदैछ होला, कट्टु लाएर चाहिँ जुत्ता लाएर के घर लिपेको भन्नु हुँदैछ होला।
कम्फर्टेबल हो नि त।
म कहाँदेखि आएको भन्ने कुरा के थाहा तपाईँहरूले होइन?
चार लाग्यो नि चातक
कट्टु लाएर जुत्ता लाएर नक्कल गरेको भन्नुहुन्छ होला, होइन नि,
होला कहाँ?
होइन नि साथीहरू।
हामी त बाँसको बनाउँदा हुन्छ नभए बाँसको नल्याउनु त चातक टिकट
खजुरो नै
हाम्रो चाहिँ अब कामहरू अन्तिम अन्तिम भइसकिसक्यो साथीहरू।
त्यति त्यो चुला यति हो
हामी त्यसरी श्रमदान गर्दैछौँ।
भात भनेपछि
जति हामीले गरिरहेको छौँ यो तपाईँहरूकै लागि हो।
माङखिम भनेको चाहिँ एउटा यो हाम्रो भाषा, भाषामा चाहिँ एउटा हाम्रो पितृ घर अथवा हाम्रो पुर्खा पितृहरूलाई सम्झेर पूजा गर्ने थलोलाई माङखिम भनिन्छ।
माङखिमको बारेमा थाहा छैन। हामी किराँतीहरूमा चाहिँ होइन प्राय हुनै पर्यो माङखिम चाहिँ।
यसमा चाहिँ हजुर हजुर अनि मर्दा पर्दाखेरि हामीले यही माङखिममा बाटै चाहिँ बिदा हुने र आउँदाखेरि भेटघाट हुने हाम्रो एउटा पितृ पुर्खाहरूसँग भेट्ने एउटा थलो र उहाँलाई सम्मान स्वरूप चाहिँ उहाँहरूकोलाई चाहिँ मान्ने एउटा थलोलाई माङखिम भनिन्छ।
भेटघाट हुने।
जहाँसम्म लाग्छ।
अन्तिममा चाहिँ के हो भने खोइ त, अनि खोइ सेवा खोइ त, खोइ त नौ।
के तिमीहरूलाई ल सेवा भिडियो गरेको कि जोक्स गरेको?
चाहिँ हामी भोलि हाम्रो साकेलाको लागि चाहिँ हामी एकदम तयारीमा छौँ र हामी सबैजना भएर श्रमदान गर्दैछौँ र हाम्रो साकेलाको तयारी चाहिँ यस्तो छ। अनि हजुरहरू पनि आसपास हुनुहुन्छ र हजुरहरूलाई नि कहिले साकेला हो भन्ने लाग्छ भने तपाईँहरू पनि भोलि आउनुहोस्। बेलुका नगरपालिका 9 साकेला पार्क कमलाबारीमा चाहिँ भोलि साकेला छ साथीहरू। अनि आउनुहोस् है सबैजना, तपाईँ हामी सबैजना नाचेर हाम्रो पितृपुर्खाहरूलाई खुसी बनाउनु पर्छ है त। सबैजनालाई हार्दिक चुले निम्तो छ। हाम्रो यता छ पूजा गर्ने ठाउँ चाहिँ। अनि हाम्रो साकेलाको चाहिँ यस्तो छ, हेर्नुहोस् त, यस्तो छ। भोलि सबैजना आउनुहोस् है तपाईँहरू। अङ्कल पाइप कहाँ छ? म चाहिँ घर लिपेर लिप्नुको लागि साथीहरू लिपेर मेरो हात हेर्नुहोस् त। आज चाहिँ हामी एकदम खटिरहेको छौँ काममा होइन। ठिकै छ, यस्तै छ। भोलिको तयारी चाहिँ हाम्रोतिर यस्तो छ। आउनुहोस् है हजुरहरू। म घर लिपेर पानीले नपुगेर साथीहरू पानी लिनु आएको छु। भोलिको हाम्रो तयारी चाहिँ हामीले सक्यौँ साथीहरू। निस्केर हामीले चटपटी खान खाँदैछौँ है। यसो झर्ना बुनु अस्तिको बुनु म भोक लागेर हामी चटपटी खाँदैछौँ साथीहरू। भोलिको तयारी चाहिँ पुरापुरी हाम्रो सकिसक्यो। तपाईँहरू पनि भोलि आउनु होला सबैजना। आजको भिडियो चाहिँ यति नै। सबैजनालाई धेरै माया मिठो सम्झना। फेरि नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.